हो। त्यसै गरेर तपाईँले पवित्रा घरती हामीभन्दा अलिक अगाडिको हुनुभयो, हामीभन्दा अलि हाम्रो अग्रजै हो। त्यसपछि शान्तिश्री धेरै पछाडिका बहिनीहरू, अहिले तपाईँले धेरै बहिनीहरूको नाम लिनुभयो, मलाई खुसी लाग्यो।
शान्ति श्री।
किन त्यो हिजो हामी केहीजना मात्र गनिन्थ्यौँ रोल्पामा, आज धेरै हाम्रो औलामा गन्ने भन्दा धेरै कलाकार भइसक्नुभयो, त्यो खुसीको कुरा हो। उहाँहरू राम्रो व्यवसाय पनि सफलता पनि पाउनु भएको छ, त्यसै गरेर नाम पनि छ। अब शान्तिश्री त एक सुरुमा एक चरण राधिकाको नाम आयो, अब तपाईँ ज्योति मगर बहिनीहरू उहाँहरू अब मैले त व्यक्तिगत चिन्दैन, त्यसपछि उहाँहरूको पनि कुरा आयो, एउटा ढङ्गले साथ दिनुभएको छ। तर राधिका बहिनी हाम्रो नजिकको बहिनी भए हुनाले र शान्ति बहिनी अलिक सानो भए हुनाले शान्तिसँग छैन, राधिका बहिनीसँग चाहिँ मैले नाख्ने उनको बहिनी गीत सुन्ने पनि मौका पाएँ। त्यसपछि राम्रो गरिरहनु भएको छ, उहाँहरूलाई पनि शुभकामना, उहाँहरू रोल्पाको सम्पत्ति हो।
वर्गीय कुरा पनि हामीले गऱ्यौँ, अरू वर्गको कुरा, अरू विचारको कुरा फेरि हामी अर्को एपिसोडमा सुन्यौँ। अहिले हामी जागरणका गीतहरू, क्रान्तिकारी गीतहरू, देश बनाउने कुराहरू, विचार उठाउने कुराहरू, समृद्धि ल्याउने विषयमा चाहिँ गाइएका गीतहरूको विषयमा कुरा गर्छौँ। एउटा क्रान्तिकारी गीत चाहिँ तपाईँकै स्वरमा हामी सुन्न चाहन्छौँ।
अहिले म सीता आचार्य भनेर चिनिने गीत, सबैले चिन्नु भएको गीत मैले यो गाउन चाहेँ। यसको सर्जक, यसको रचनाकार हाम्रो आदरणीय मेरो नेता, मेरो मतलब मेरो खुसीराम पाठकज्यू अहिले हाम्रो माझ हुनुहुन्न, उहाँले यो गीत रचना गर्नुभयो, अहिले उहाँ हाम्रो माझ नभइसक्नुभयो। त्यसै गरेर यसको सङ्गीत गर्नुभयो भाइ मोहित खड्काले। अब यो गीत मैले गाउने यस्तो अवसर मलाई मिल्यो। त्यसपछि अहिले सबैले सीता आचार्यको गीत भन्दा पनि सुनिन्छ, म यो गीत शहीदहरू बोलिरहेको हाँसिरहेको यो गीत
कन्टिन्यू।
गैरीगाउँको बजार।
शहीदहरू बोलिरहेको हाँसिरहेको, शहीदहरू बोलिरहेको हाँसिरहेको, देखेँ मैले रातो
क्यामेरा अलिकति राम्रो ल्याएको देखाउनु, क्यामेरा राम्रो मेकअप मिलाउनु पर्छ के ल्याउने मिल्या होला, के ल्याउने तपाईँकै गरेर तपाईँकै हातबाट अलिकति गराउने व्यवस्था के छ
गैरी गाउँको बजारैमा सहिद गेटैमा, गैरी गाउँको बजारैमा सहिद गेटैमा, शहीदहरू बोलिरहेको हाँसिरहेको।
भान्जा यो हुन्छ।
इतिहासमा नमेटिने नाम लेखेछन्, कहिले पनि नअस्ताउने जीवन पाएछन्। इतिहासमा नमेटिने नाम लेखेछन्, कहिले पनि नअस्ताउने जीवन पाएछन्। आकाशको जुन जस्तै अटल बनेछन्, आकाशको जुन जस्तै अटल बनेछन्, आस्थाको रातो तारा बन्न पुगेछन्, आस्थाको रातो तारा बन्न पुगेछन्। शहीदहरू बोलिरहेको हाँसिरहेको, शहीदहरू बोलिरहेको हाँसिरहेको, देखेँ मैले रातो अक्षरमा, गैरी गाउँको बजारैमा सहिद गेटैमा, गैरी गाउँको बजारैमा सहिद गेटैमा, शहीदहरू बोलिरहेको हाँसिरहेको।
ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। अहिलेको सङ्घीय व्यवस्था शहीदहरूकै बलिदानबाट प्राप्त भएको यो समृद्ध नेपालको परिकल्पनाका लागि उहाँहरूले आफ्नो जीवनको आहुति दिनुभयो, बलिदान गर्नुभयो। ती ज्ञात अज्ञात शहीद बेपत्ता परिवारप्रति हाम्रो उहाँहरूप्रति एउटा समवेदना छ बेपत्ता परिवारप्रति, र उहाँहरूको लागि राज्यले पनि केही न केही गर्न सकोस्, उहाँहरूको परिवारजनमा पनि केही न केही राहतहरू मिल्न सकोस्, त्यो कामना गर्न चाहन्छु।